सरसर्ती हेर्दा विद्रोही नेकपाबाट सरकारी नेकपामा पदम राईको प्रवेश सामान्य पनि लाग्न सक्छ, किनकि दल बदलका काम भइरहेका छन्। तर राईको सरकारी नेकपा प्रवेश त्यति मात्रै नहुन सक्छ, किनकि पार्टी प्रवेश गर्दै गर्दा राईले विप्लव नेकपाको बारेमा केही प्रश्न उठाउनु भएको छ। राईले उठाएको सबैभन्दा ठूलो प्रश्न हो विप्लव समूहको हिंसात्मक तयारी। त्यसो त उसका गतिविधिले नै त्यसको सङ्केत त गर्छ, तर राईका अनुसार हिंसा विप्लव समूहको विश्वास नै बन्दै गइरहेको छ।
हिजो हामी कमरेड प्रचण्ड नेतृत्वमा हामी 10 वर्ष लडेका थियौँ। अहिले हाम्रो माझमा 17,000 मान्छे छैनन्, 17,000 मान्छे छैनन्। ती मान्छेहरू कहिले फर्केर आउँदैन। अब हामीले देश र जनताको लागि गर्नु खोजेको, राष्ट्रको लागि गर्नु खोजेको, तर कहिले पनि नआउने गरी हाम्रै बिदा दियौँ। फेरि पनि उही बाटो दोहोऱ्याइराख्दाखेरि राष्ट्र र जनताले के पाउँछ भन्नेमा म पुगेँ। दुईटा शक्तिबिचमा टकराव त होला, एउटाले अर्कोलाई पछार्ने कुरा त होला, तर राष्ट्र र जनता मुख्य कुरा हो।
कुरा वार्ताका पनि चलिरहेका छन्। राई आफैले पनि वार्ताको पहल गर्नुभयो। गृहमन्त्रीदेखि सत्तारूढ नेकपाका अध्यक्ष प्रचण्डलाई समेत भेट्नुभयो, तर पार्टीभित्रको अन्तर्विरोधले राईमाथि कारबाही भयो। अर्थात् पार्टीको मूल नेतृत्व वार्ता गर्ने पक्षमा छैन। विप्लव समूहमा बदलाको भावना देखिन्छ। राईको सङ्केत त्यस्तै छ।
सरकारको तर्फबाट वार्ता टोली गठन गरेपछि म अलि लालायत भएँ। वार्ता त हुनैपर्छ, किनभने देश सङ्कटमा गयो भने, देश द्वन्द्वमा गयो भने राष्ट्र र जनताले क्षति बेहोर्नु बाहेक अर्को केही उपलब्धि हुने छैन। त्यसो भएको हुनाले आफ्नो बुझाइअनुसार मैले वार्ताको पहल गरिरहेको थिएँ। मैले वार्ता टोलीका पूर्व संयोजक सोमप्रसाद पाण्डेज्यूलाई मैले भेटेँ। लिडरहरूसँग पुग्ने सन्दर्भमा गृहमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्षज्यू बसिरहनु भएको छ। मैले उहाँहरूको कुरा सुनिसकेपछि र एकचोटि नेगोसिएट गर्नुपर्छ र टेबलमा जानुपर्छ र देशकै लागि हो भने, जनताको लागि हो भने हामी किन पछि हट्ने भन्ने लाग्यो र निरन्तर हाम्रो सम्पर्क भइराख्यो। मलाई के लाग्छ भने द्वन्द्वले एक्लै अर्कोलाई बदला लिने काम चाहिँ हुन्छ, तर राष्ट्र र जनतालाई फाइदा हुँदैन।
सरकार र विप्लव समूह एक अर्काप्रति निकै आक्रामक छन्। मानवीय क्षति समेत भइसकेको छ। दुवै पक्ष अनुकूल समयमा सके जति गर्ने पक्षमा छन्। विद्रोही नेकपा छोडेर सरकारी नेकपा जोइन गरेका राईको प्रष्टीकरणले पनि यसलाई प्रष्ट पार्छ।
देशलाई सही ठाउँमा डोर्याउनको निम्ति यसो गर्दा हुन्छ कि भनेर म नेत्र विक्रमचन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरेर हामी अगाडि बढिरहेका थियौँ। अलि मन नछुने खालका घटनाहरू घट्न थालेपछि राज्यको तर्फबाट लिएको पहल कदमी र त्यसको काउन्टरमा पार्टीले बोलेको अभिव्यक्तिहरूबाट म अलि तरङ्गित भएँ। म कुनै डरले, त्रासले, धम्कीले, डरले सुरक्षित हुनुको लागि यहाँ आएको छैन। मेरो सपना पार्टीका लिडरहरू जस्तै मेरो सपनामा केही सपना छ, त्यो पुरा हुनुपर्छ।
पदम राई प्रतिबन्धित नेकपाबाट सत्तारूढ नेकपामा आउनुभयो, तर उहाँले पछिल्लो 7 वर्षमा राजनीतिक दौड चलाउनुभयो। पहिला प्रचण्डसँगै हुनुहुन्थ्यो, पछि वैद्यको नेतृत्वको पार्टीमा काम गर्नुभयो अनि त्यहाँबाट उछिट्टिएर विप्लवसँगै हिँड्नुभयो र फेरि प्रचण्डकै घर फर्कनुभयो। राजनीतिको चक्रपथमा दौडिँदै उहाँ अहिले पूर्व नेतालाई पाठ पढाउन थाल्नुभयो, जुन पाठ उहाँले केही दिन अघिसम्म प्रचण्डलाई पढाउँदै हुनुहुन्थ्यो। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।